ठुला आफ्नै रहेर।
मायाको जगमा उभिएको छ हाम्रो यो मायाको घर।
मायाको जगमा अडिएको छ हाम्रो यो मायाको घर।
अनि सधैँ तिमी ढिलो आउँथ्यौ, आज त अलिक चाँडो आयौ, किन नबोलेको?
के म त्यसो भए सधैँ ढिलो आउनु पर्ने हो?
अनि के सबैजना सँगै आएको हो?
होइन,
अनि अलिक खाना लगाइदिउँ? सधैँ त निकै खान्थ्यौ त नि, कि आज बाहिरै खाएर आएको र? अघिदेखिको खानु पनि त्यति मन गरेको छैनौ।
मलाई खानै मन छैन,
के भयो त? मिठो भएन हो?
बिराम भएको छु म।
ल होइन, ज्वरो आयो क्या तिमीलाई? कि के भयो?
त्यस्तो होइन, यहाँ मनको बिरामी भएको छु क्या म।
ए ल्याउ पानी खाऊ। कस्तो कुरा गर्छ भन तिमी पनि कहिलेकाहीँ त। मनको पनि बिरामी हुन्छ त? कस्तो मन हौ तिम्रो त्यस्तो फेरि।
होइन, तिमीलाई केही कुरा भन्नु मन छैन?
केही कुरा भन्नु खोइ के छ र? केही पनि छैन त। खोइ त्यस्तो केही पनि छैन।
अब त्यस्तो कुरा केही पनि भन्नु छैन भने होस्, यो खाना राख्नु।
आमा,
के भो, किन बोल्दैन यो?
फिस नतिरेको 3 महिना भइसकेछ। हिजो पनि साथीहरूको अगाडि उठाएर किन फिस नतिरेको भन्नुभयो सरले। अनि डान्स क्लासको लागि पनि सबैजनाले पैसा तिरिसकेछ, मैले मात्र दिनु बाँकी छ।
त्यो फी तिर्ने पैसा तिर्ने कुराहरूको तिमी टेन्सन नल्याउ न। भोलि बाबाको स्यालेरी आउने भन्दै हुनुहुन्थ्यो, भोलि बाबाको पैसा आउने बित्तिकै तिरिहाल्नुपर्छ।
आमा, अस्ति पनि त्यस्तै भन्नुभयो, योपालि चाहिँ जसरी पनि तिर्दिनु ल।
झन् धेरै टेन्सन नल्याउ भन्दैछु त फी तिर्ने पैसा तिर्नेको। भोलि बाबाको पैसा आउँछ अरे कि, अनि त्यही भएर सुरुमै तिरिहाल्नुपर्छ भनिसकेको छु बाबालाई।
आमा, तपाईँहरूलाई त्यस्तो साह्रो पर्छ भने म डान्स क्लास जान्न नि त, कि स्कुल पनि जान्न।
चुप लागै, अहिले के के भनिबस्छ यो? झन् उसलाई नै पढाउने भनेर बाबाले त्यस्तो दुःख गरिराख्नु भएको छ, पढ्दिनँ पो भन्छ। यो सरहरू पनि कस्तो रहेछ हौ, केटाकेटीहरूलाई टेन्सन दिएर। तिमीले त्यो फी तिर्ने पैसा तिर्नेहरूमा टेन्सन गर्ने होइन कि, त्यसको लागि हामी छँदैछौँ नि। बाबाले त्यस्तो दुःख गरिराख्नु नै भएको छ, तिमीले कसरी पास हुने कसरी राम्रो नम्बर ल्याउने भनेर सोच्ने हो। अबदेखि यस्तो कुरा गर्ने होइन है। अब सधैँ पैसा हुन्छ त सबैजनासँग, पैसा भएको बेला त हामी तिरिराखेको थियौँ त। अब कहिले हुन्छ कहिले हुँदैन, पैसा भन्ने चिज सधैँभरि एकनासले हुँदैन।
भएको बेला त तिर्दिएकै थियो त। आइन्दा यस्तो कुरा गर्ने होइन है तिमीले, पैसा छैन पढ्दिनँ सर्दिनँ भन्ने होइन, खुरुक्क राम्ररी पढ्ने, त्यहाँ दायाँ बायाँ सोच्ने होइन। पैसाको लागि टेन्सन गर्नलाई तिम्रो बाबा म छँदैछौँ त, दुःख गरिरहेको छौँ। खुरुक्क स्कुल जाऊ, ढिलो हुन आँटिसक्यो, के के भनिबस्छ।
हस् आमा, भोलि चाहिँ जसै भए नि तिर्दिनु ल।
आइन्दादेखि त्यस्तो कुरा नगर है, स्कुल जाँदिनँ भनेर। यो सरहरू पनि कस्तो हुँदो रहेछ हौ, फी त आमा बुवाले पो तिर्ने हो त, छोराछोरीहरूलाई बित्थामा शर्मिन्दा हुने गरी गाली गर्दो रहेछ, के के गर्दो रहेछ। भएको बेला त तिरेकै हो त, पैसा भए भए पनि नतिरे जस्तै गर्छन्।
होइन, यसपालि त के भएर हौ, फुटबल पनि खालि राति आउँछ, त्यही माथि केटाहरू राति आधी आधी रातसम्म हेरेर निन्द्रा बिगारेछ, पढ्न पनि बिर्सिरहेछ, काम गर्न बिर्सिरहेछ। काम गर्नेले के जमाना आयो, खालि राति मात्रै पर्छ।
बुवा चिया।
ऐ ठुली,
हजुर।
होइन तँ के भएको? हिजो राति किन ढिलो गरिस्? राति राति हिँड्यौ त्यसरी? तँलाई म हिजो बेलुका राति नै कराउँला भन्दै थिएँ, तर छोरीले किन राति कराउने भनेर म तँलाई नकराएको। के भनेर राति राति हिँड्छस्? बिहे हुन आँटेको छोरी, तेरो आमा छैन, तेरो बाउ छैन, छाडा। साथीभाइले के भन्छन्, गाउँघरले के भन्छन्, ठुला बा कान्छा बाले के भन्छन्, गाउँ समाजले के भन्छन्? हामी जस्तो एउटा प्रतिष्ठित परिवार सबैले हामीलाई वाच गरिराखेको हुन्छ। गाई बस्तु प्राणी पन्छी त समयमा आफ्नो थातबासमा आइसकेको हुन्छ। त के भएको हो? बेलामा घरभित्र आउनु पर्दैन? त्यस्तो राति हिँड्ने हो? यो भएन, मलाई पटक्कै मन परेन। बाबु आमाको कमसेकम इज्जत ख्याल गर। अब यो कुरो भोलि कुटुम्बहरूले थाहा पायो भने के भन्नु मैले? के भन्छन्?
कुटुम्बहरूले के भन्दैन बुवा, अब मैले सब कुरा मिलाइसकेको छु।
के अरे के अरे के मिलाइस् अरे?
मैले कुरा मिलाइसकेँ बुवा, अब कुटुम्बहरूले के भन्नु हुँदैन।
होइन, तैँले मिलाउने, भत्काउने, बिगार्ने, सपार्ने के भेटिस् त्यस्तो?
हिजो मैले कुटुम्बलाई भेट्नु गएको थिएँ, मैले उहाँलाई भनिसकेको छु म बिहे गर्दिनँ भनेर। अनि यो मेरो आखिरी निर्णय हो बुवा।
बिहे हुन आँटेको छोरीले त्यसरी भेट्नु हुँदैन। हाम्रो परम्परा छ, हाम्रो संस्कृति संस्कारले दिँदैन। के भएको त?
होइन, यसले के भन्छ? के भनेको त्यस्तो? कसरी बिहे गर्दिन भनिस् तैँले? यो केटाकेटीको खेलान्ची हो? त सानो भाँडाकुटी खेलेको जस्तो हो यो, यस्तो कुरो? कसरी बिहे गर्दिन भनेको? होइन, एउटा इष्टमित्र छर छिमेकी आमा बाउको इज्जत छैन तँसँग? अलिकति अप्ठ्यारो लाग्दैन तँलाई? बिहे गर्ने भनेर त्यत्रो कुटुम्बले आएर रित भात बुझाइसकेको छ, अनि त्यो कुटुम्बलाई हामीले कुन मुख देखाउनु? अस्ति पनि त्यसै गरेर आयो, बाजेर आएछ ज्वाइँसँग, अहिले पनि त्यसै भन्छ त। अनि कसरी त्यस्तो गर्नु खोजेको? बिचरा त्यो कुटुम्बहरू कति सोझो हुनुहुन्छ है, कति सोझो हुनुहुन्छ। त्यस्तो सोझो मान्छेलाई होइन नपत्याएरै तैँले त्यसो गर्छस् कि क्या हो? जहिले पनि बाटोमा भेटायो भनेर जहिले पनि कराएर आएँ, गाली गरेर आएँ भन्छ, अस्ति पनि त्यसै भनेर आएँ भन्छ। तेरो खेलान्ची त होइन त नानी यो त। अब त बुढी भइसकिस्, अलिकति बुद्धि आउनु पर्दैन तँलाई?
होइन आऊ ठुल दिदी, कहाँ हिँड्नु भएको?
हजुर, तलतिर पो एकछिन हिँडेको काम छ र।
आउनु न एकछिन बसौँ, एकछिन आउनु न, बसौँ एकछिन, आउनु न।
किन होला नि, म त हतार थियो
होइन एकछिन आउनु न, आउनु
है, हतार थियो।
आउनु न दिदी, एकछिन बसौँ ल, एकछिन बसौँ न। टाढो हिँड्नु भएको होला, एकछिन बसौँ न, यसो कुराकानी गरौँ,
होइन, त्यहाँ बगैँचामा हिँडेको नि,
बसौँ न। अनि कतासम्म हिँड्नुभयो नि?
तलतिर अलिकति काम थियो र हिँडेको, हतार हतार भयो नि।
ए ए एक दुईवटा कुरा गर्नुपर्ने छ क्या तपाईँसँग।
के कुरा त्यस्तो नि माइली?
के कुरा गर्ने र के भन्ने र, म त छक्क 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 तीन छक्क परिसकेँ दिदी, के गर्ने गर्ने।
के भन्नु त्यस्तो माइली?
के भने नि, यो पल्लो घर नि मेरो पल्लो घर भाडामा दिएको कि, राम्रो देखेर भाडामा दिएको थिएँ। भाइ बहिनी एकदम सिधा, भाइ पनि त्यस्तो सिधा होइन, फेरि बहिनी पनि त्यस्तै सिधा भनेर भाडामा दिएको। म त यिनीहरूको चालचलन देखेर म त छक्क परिसकेँ, के गर्ने होला दिदी। भाइ ड्युटी जानुहुन्छ, नानी पनि स्कुल जानुहुन्छ, अनि एउटा केटा आउँछ क्या, यति लामो केस पाल्ने एउटा केटा आउँछ, को हो को हो, आफ्नो मान्छे भन्छ, को हो को हो। म त छक्क परिसकेँ दिदी, के गर्नु।
त्यस्तो त केही नराम्रो त नहोला नि त।
खै म त राम्रो हुँदाखेरि त अनि बुढा ड्युटी गएको बेला, नानी स्कुल गएको बेला आउँछ र त्यतिखेर राम्रो मान्छे त सबै परिवार भएको बेला आउँछ नि होइन।
कि त्यही चौबिसेसँगै नै हिँड्नु आँटिस त तँ फेरि?
घरिघरि 24 24 नभन्ने आमा, मैले तपाईँलाई अस्ति नै भनेको होइन, मैले बिर्सिसकेँ उसलाई।
होइन, नबिर्सिरहेको भएदेखि किन त्यसो भन्छस् त्यो कुटुम्बलाई? हँ, तेरो मग्नी भइसकेको होइन, मग्नी भइसकेको मान्छे फेरि फेरि भेटिरहनु हुँदैन है नानी भनेर भन्दैछु भन्दैछु, भन्दा भन्दै हिँड्छ पो त। अनि त्यस्तो थियो भनेदेखि त बाउ थियो आमा थियो, सल्लाह गर्नुपर्छ पर्दैन? खुसुक्कै गएर तैँले कुटुम्बलाई त्यसरी गाली गरेर आउने हो? हँ, कि म यसो यसो भन्छु है, यसो यसो गर्छु है भनेर आमा बाउसँग एकखेप सल्लाह लिनुपर्छ पर्दैन? हँ, तेरीमा होइन के साह्रो मातिएको मातिनु पनि, यति साह्रो मातिन्छस् भन्ने त लागेको थिएन त हौ हामीलाई। जे होस् ठुलो छोरी हो, अलिकति बुद्धि आउँछ होला, आएको छ होला भन्छु त, पटक्कै पो बुद्धि आएन त तेरो त। के हो यस्तो? हँ, हामी आमा बाउले कुन मुख देखाएर हिँड्नु त्यो कुटुम्बको छेउमा भन् त? हँ, के मुख देखाउनु गाउँघरमा, कुन मुख देखाउनु? तेरो काका बडा बाउले के भन्ला? ओ फल्नाको छोरी त फल्ना दाईको छोरी, फल्ना भाइको छोरी, मग्नी भइसक्यो भने यसो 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 गर्यो है, दाजु भाउजूले हामीलाई कसो भन्थ्यो, उसको छोरीले अहिले देखाइदिँदैछ भन्छ कि भन्दैन? हँ, त्यसो पनि हो
तपाईँ त जे पनि भन्नु आमा, अब त म बिहे गर्दिनँ भनेर मैले निर्णय लिइसकेको छु। तपाईँहरू जे भन्नु, बरु म यति बुढी कन्या भएर बस्छु जिन्दगीभरि, म यतिकै मर्छु, बुझ्नुभयो?
होइन? के भन्छ यसले, के भन्छ? हँ, लु हेर्नु त, बिहे गर्दैन अरे तपाईँको छोरीले। अब तपाईँको साथीलाई के भन्नुहुन्छ भन्नु, म त सक्दिनँ, बुझ्नुभयो?
के गर्नु दिदी?
अब हेर्दा त सोझी सोझी देख्छु त अनि त्यो बहिनी त।
अन्त सोझिनी भरे भन्दा सुबदारको छोरी भन्छन्, सुबदारको छोरी अब इज्जत इमानवाली होला भने हेर्दाखेरि राम्रो छ, भरे त उनीहरूको भित्रभित्र त के के रहेछ रहेछ। मलाई त एकदम छक्क परिसक्यो, म कसलाई के भन्नु कसलाई भन्नु, के गर्नु होला। अब निकालिहाल्नु पनि नहुने होइन, भर्खर भाडामा राखेको निकालेर खेदाइहाल्नु पनि नहुने, के गर्नु दिदी?
त्यही अब नखेदाइहाल्नु नि यति चाँडै त, यसो सम्झाउँदा बुझाउँदा त बुझ्छ कि त।
अब के गर्नु होला यसो सम्झिँदैछु कि भाइ आएको बेला पो म त भाइलाई पो भनौँ कि सोधौँ कि जस्तो पनि लाग्छ। फेरि बुढाबुढी भरे लकट्यामा पऱ्यो भने त मलाई नै अप्ठ्यारो हुन्छ होइन, भाडामा दिइहालेँ मैले, के गर्नु गर्नु दिदी, केही उपाय छ बताइदिनु न।
त्यही खै के उपाय, एक स्वरो यसो सम्झाइ हेर्नु न, त्यहाँदेखि केही अब सुधार आउँछ कि।
खै
अब भएन भने चाहिँ अब निकाल्नु पनि पर्ने हुन्छ।
फेरि एक त नानी पनि छ, नानीको आमा होइन, त्यस्तो त नहुनु पर्ने, के हो के हो, खुसुक्क खुसुक्क एउटा केटा आउँछ।
अनि
म त तिन त्रिलोक तिन भुवान देख्छु क्या, आँखा तिरमिरेर घरिघरि आउँछ घरिघरि आउँछ, खै के के खानेकुरा पनि दिन्छ कि के हो, घरिघरि भित्र पनि गएको देख्छु, के गर्नु
होला नि, यसो चियापानी त दिँदो होला नि आइसकेपछि त अब।
खै को नि। कहिले त ठुल्ठुलो पनि बोल्छन्, ठुल्ठुलो पनि कराउँछन्, के हो के हो, म त छक्क परिसकेँ छक्क परिसकेँ। यस्तो तरिकाको त भाडावाला त दिनु हुँदैन हौ, यो इज्जत इमान जान्छ।
हो नि। अब के गर्नुहुन्छ, यसो एक स्वरो सम्झाइ बुझाइ गर्दा त हुन्छ कि त
खै अब कसलाई भन्ने, म त ठुलो फसादमा परेँ।
बहिनी। अब लु, अब के कसरी मिलाउनुहुन्छ, अब सम्झाइ बुझाइ गर्दा मान्छ कि त, अब मिलाउनुहोस् न। म चाहिँ अहिले हतार पनि छ।
केही दिन कुरा गरौँ न, म अब होइन भयो भयो माइली, कुनै दिन आएर खाउँला न।
होइन यसो चिया खाएर जाने। हुन्छ ल ल हुन्छ दिदी, ल ल ल।
म अहिले चाहिँ म गएँ है त ल।
औ बुहारी, तिमीसँग एकछिन गफ गर्नु भनेको हौ म।
हजुर फुपू। ए हुन्छ।
बुढाबुढी भएपछि त नि के के रोग लाग्ने लाग्ने, हात्तीले टेकेको ठाउँमा कमिलाले टेक्दा पनि भत्किने। ऊ थाइरोइड रे, प्रेसर रे, सुगर रे, अनि त्यो बोसो बाक्लो बनाउने के पो भन्थ्यो नि,
खै कोलेस्ट्रोल के भन्दै हुन्थ्यो।
कोलेस्ट्रोल, के के हो के के हो। दबाई 2-3 महिनाको दिएको थियो, खाइसकेर आउनु भनेको थियो। अब जानुपर्ने, के गर्नु गर्नु, यही मुन्द्री भए पनि राख्नु कि ठान्दैछु हौ म त।
ए लु त्यसो चाहिँ नगर्नु है फुपू, बुढाबुढी मान्छे सुन लाएन भने त कस्तो बुच्चो नराम्रो पो देखिन्छ। भत्ताको पैसा आउनु आँटेको छ हौ फुपू कामबाट।
त्यो भदैले पनि बिचरा कहाँ कहाँ टाल्छ नि, नानीहरूको नानीको ऊ फी तिर्नुपर्ने, डान्स क्लासको पनि माग्दैछ भन्दै थियो। तिमीहरू पर कुरा गर्छौ, म सुन्छु, आधा मासु मासु बिल छ मेरो,
अब काम गर्ने भनेकै परिवारको लागि त गर्नुभएको नि, अब तपाईँ पनि हाम्रै परिवार त हो।
पुग्दैन कि भनेर नि।
होइन पुगिहाल्छ नि फुपू, पैसा आउनु आँटेको छ भन्दै हुन्थ्यो, भत्ताले पैसा लिएर आउनु भएपछि तपाईँलाई म भन्छु नि।
होइन, भोलि पर्सि मेरो वृद्ध भत्ता कि के भत्ता आउँछ अरे नि, त्यो भत्ता आएर म सुन त उकासिहाल्ने थिएँ नि, राख्दा हुन्थ्यो।
होइन सुन नराख्नु फुपू, अस्ति पनि बल्ल बल्ल निकालेर ल्याएको, सुन राख्ने कुरा चाहिँ नगर्नु है फुपू। भत्ताको पैसा आउँछ कि, टेन्सन नगर्नु तपाईँ।
अनि त्यसै भन्छौ त,
अँ तनाव नलिनु न, तपाईँ चेकअप गराउनु जानु, त्यसपछि
अनि त्यो पुग्छ के त हौ त्यति पैसाले?
पुग्छ होला नि, धेरै त लाग्दैन होला,
होइन भन्दा पनि लाग्छ नि, 4-5 हजार लाग्छ भरे।
पुग्छ होला त्यति त फुपू।
फेरि नानी क्याङ क्याङ गर्दै थियो, त्यसकै तिर्नु पर्ने, म त
अँ त्यसको पनि फी तिर्नुपर्ने छ फुपू।
कस्तो लाग्छ,
अब भत्ताले आउँछ भन्दै हुन्थ्यो, आज भोलि कहिले हो।
तिमीहरू गफ गरेको कस्तो लाग्छ नि, के गर्नु, दुःखै दुःख छ घरमा।
अब त्यस्तै हो नि फुपू, सधैँ पैसा कहाँ हुन्छ हौ, कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै त हो।
त्यसको पनि हैरान छ मेरो भदैको, के गर्नु, अहिले कमायो फेरि उतै टाल्नु पर्ने उतै टाल्नु पर्ने।
अब त्यस्तै त हो नि, अब विदेश गएको होइन, घ्याप्पै घ्याप्पै पैसा पठाउनु, काम गर्नुहुन्छ अलिअलि ल्याउनुहुन्छ, त्यस्तै त हो। लु फुपू तपाईँ टेन्सन नगर्नु, त्यो गहना सहना राख्ने कुराहरू नसोच्नु है, भत्ताको पैसा आउँछ कि आज भोलि नै, अनि म तपाईँ हस्पिटल जानु ल, टेन्सन नगर्नु लु।
अब त्यसै भन्छ भने नराख्नु होला नि त, पुग्छ त होला नि।
अँ ल फुपू, लु तनाव नलिनु, म अलिकति काम चाहिँ गरेर आइहाल्छु ल।
लु गर गर कामहरू कुराहरू।
ठुलीले पनि के गरेको गरेको, ए कति साह्रो यसलाई बुद्धि नआएको। अस्ति पनि त्यसै गरेर हैरान बनायो, यसपालि पनि त्यसै गरेछ। झन् नानी हुँदैन है, यसो उसो नगर है, लाज हुन्छ, अप्ठ्यारो हुन्छ भन्दैछु। खै अलिकति बाउ आमाको पनि ख्याल नगरिकन किन कुदेर गएको? कम्तीमा बाउ आमा छौँ, सोध्नुपर्छ, बुझ्नुपर्छ। अब हेर त छरछिमेकीले के भन्छ, आमा बाउको इज्जतमा के हुन्छ भन्ने पनि कस्तो नभएको यो केटीलाई। यत्रो सम्झाए सम्झायो, हेर त आएर यसो पो गरेछ। अब कहिले बुद्धि आउँछ यसको? अब हामीलाई त इष्टमित्रले पनि के भन्छ होला नि, छरछिमेकीले पनि के भन्छ, लाजै मर्ने पार्ने भयो यो ठुलीले त है, इज्जतै फ्याल्ने भयो। के गर्नु गर्नु, कम्तीमा पनि आमा बाउको त इज्जत हेरिदिनुपर्छ। अब छरछिमेकीलाई कुन मुख देखाउनु होला हामीले, इष्टमित्रलाई के मुख देखाउनु होला, दाजुभाइलाई कसरी भन्नु होला, अब कुटुम्बलाई कुन अनुहार देखाएर हिँड्नु?
कुटुम रे होइन, कसलाई कुट्नु भनेको तिमीले? ठुलीलाई कुट्ने कुरा नगर है, कुट्नु हुँदैन। सम्झाएको छौँ त हामीले, तिमीले भनेका छौ, मैले पनि सम्झाएको छु। अब ठुलो भएको छोरी कुट्ने ओर्ने कुरा नगर।
होइन, नचाहिने कुरा गर्दाखेरि त कानले झट्टै छिटो सुन्छ त हौ। यो इम्पोर्टेन्ट कुरा गर्दाखेरि चाहिँ कानले किन नसुनेको? कुट्ने भनेको हो त। कुटुम्बाले पो के भन्छ कसो भन्छ भनेर कुटुम्बाको अगाडि शिर ढल्ने भयो, लाज हुने भयो। अस्ति पनि त्यसै गर्यो, सम्झायौँ बुझायौँ, यसपालि पनि त्यसै गर्यो भनेर भनेको मैले।
थत्तेरिका, त्यो भनेको तिमीले?
यो सिजु कहाँ होला हौ, एकछिन बोलाउनु पर्यो। हेलो सिजु,
हेलो, ए विशाल, अँ भन त।
कहाँ छस्?
म घरमै छु नि, अनि तँ चाहिँ कहाँ छस् त?
म तेरो घर तल चोकको दोकानमा छु कि, एकछिन आइज न।
अँ कहाँ, यहाँ मेरो कति काम छ।
के काम हुन्छ हौ, भोलि पर्सि गर्दा पनि भयो होला त काम त, एकछिन आइज न क्या।
अनि त त्यहीँ चोकमा आएको रहेछस् त, आइज न यहाँ माथि घरसम्म।
अनि यहाँ आइज न, तँसँग एउटा काम छ क्या।
लौ कस्तो काम छ, आइज त यहाँ हाम्रो घरसम्म।
अनि तलै आइज न त, के हुन्छ, तँसँग काम छ क्या। भनेको खरुका मान न, के साह्रो हौ,
अनि हिँडेको चाहिँ त कहाँ त नि?
म यहीँ आएको हो कि, त आइज न, म अनि आएपछि भन्छु।
ल ल बस्दै गर त्यसो भए, एकछिन पर्खी, मेरो समय लाग्छ।
ल ल, म यहीँ पर्खिरहेको छु ल, अलिक चाँडै आइज है।
ल ल ल।
ल अहिले राखेँ।
मलाई त यो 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 कुटुम्बा सुटुम्बा भन्नेहरूसँग चाहिँ मलाई लास्टै रिस उठिरहेछ क्या। के भएको यिनीहरू? कमसेकम यो रितभात सबै पुर्याइसकेपछि त छिटो बिहे गर्नेतिर लाग्नुपर्छ नि। के को सायद पर्खिराखेको? हामी तयारै थियौँ त, धनमा धन सम्पत्तिमा सम्पत्ति थियो त, किन ढिलो गरेको यिनीहरूले? तिनीहरूले यस्तो महत्त्वपूर्ण कुरालाई किन बाँचिराखेको? मान्छेको जीवन हो, मरिएला परिएला के होला? मलाई त यिनीहरूसँग रिस उठिरहेछ क्या फेरि।
होइन, तपाईँले बिर्सिनु भयो? अस्ति छोरीले पनि केही नभनिकन गयो, अनि त्यतिखेर कुटुम्बाहरू आइपुग्यो, खोज्दा छोरी छैन। अनि त्यही रिसले गर्दाखेरि उनीहरू नआएको हो क्या।
ए हो त है, साँच्चै के भइरहेछ हौ यो ठुलीलाई? किन यो केटासँग बिहे गर्न मानिराखेको छैनौ? एकचोटि बुझ बुझ। अब ठुलो भयो कि छोरीलाई धेरै कराउने कुट्ने पिट्ने कुराहरू गर्ने पनि भएन, हप्काउने दक्काउने कुरा पनि भएन। राम्ररी फकाएर कुरा बुझिहेर त, किन यसो गर्दैछ यसले?
खै किन यसो गर्दैछ गर्दैछ, अब सोधौँला न बुझौँला न किन त्यसो गरेको, के भएको छ, केमा चित्त बुझेको छैन यसलाई। चौबिसेसँग हिँड्छस् होला नि भन्दा पनि कहाँ जान्छु त्यस्तोसँग, अब जाँदिनँ म त भन्छ। के भएको छ को नि त।
राम्ररी कुरा बुझ है। यहाँ त अप्ठ्यारो पो भइसकेको छ है हामीलाई,
अब अप्ठ्यारो हुन्छ त अनिखेर। अब त्यत्रो अब कुटुम्बले रितभात तिरिसकेको छ, रितभात बुझाइसकेको छ, अप्ठ्यारो हुँदैन त हामीलाई? है यो ठुलीले किन कुरा नबुझिदिएको, त्यही त चिन्ता लाग्छ त हामीलाई। अनि किन चिन्ता गर्छौ भन्नुहुन्छ, हो यस्तै यस्तै कामहरू हुन्छ र चिन्ता लाग्छ क्या।
गाह्रो परिसक्यो क्या। यहाँ त हामीलाई यो समाजमा निकै सोच्नुपर्ने अवस्था पुर्याइसक्यो क्या छोरीले।
अनि के सुन्नु न,
के भयो भन न।
छोरीको पनि स्कुलको फी नतिरेको 3 महिना भइसकेछ। स्कुलमा पनि सधैँ सरले बेन्चमा उठाउँछ अरे। अनि लुम्सरा तिम्रो मात्रै फी तिरेको छैन, कहिले तिर्छौ भनेर जहिले उठाउँछ अरे, सोध्छ अरे। अनि सबै साथीहरूको अगाडि त्यसरी उभिँदाखेरि कति धेरै लाज लागिसक्यो। म त स्कुलै जान्न भन्दै थियो। डान्स क्लासमा पनि त्यस्तै अरे, अब त ल्याउँछ होला नि भन्दैछ भन्दै थियो। कि तपाईँहरूलाई साह्रै गाह्रो भयो भने त छोडिदिन्छु पो भन्दै थियो अस्ति। अनि फुपूको पनि के के भयो अरे, त्यो क्याम्पको डक्टरले 3 महिना पछाडि बोलाएको थियो अरे, सबै थोक टेस्ट गर्नु भनेको थियो अरे। अब सुनै सुन मात्रै छ, पैसा छैन, यही सुनहरू राखेर जचाउनु जान्छु भन्दै हुन्थ्यो। अनि मैले बुढापाका मान्छे सुन बिना त बुच्चो देखिन्छ, नजानु फुपू, तपाईँको भत्ताको पैसा आएपछि जानु फुपू भनेर भनेको छु।
कहिले आउँछ तपाईँको पैसा?
आजै पैसा आउँछ होइन, छोरीलाई भोलि उसको फिस तिर्दिनु अनि फुपूलाई भन्नु पैसा आएपछि म दिन्छु नि त। अब के गर्ने, त्यस्तै छ।
त्यही त नि, सुन राख्छु राख्छु भन्दै हुन्थ्यो, अस्ति पनि कति गाह्रो भयो, बल्ल बल्ल निकालिदिएको।
हैट, सुन राख्नु त दिनु हुँदैन।
ठुली, ओ ठुली, बुवा, मम्मी,
होइन, को हो?
ए नमस्ते।
ए नमस्ते। अनि बस्नु न, बस्नु।
को आउनुभयो रहेछ?
होइन, एकछिन गफ गरौँ भनेर म त
ए नानी पो हुनुहुँदो रहेछ, नानी पो हुनुहुँदो रहेछ।
कुदिहाल्नु पर्ने थियो नि।
भित्र बस्नु नानी,
हतार छ र? होइन, हतार छ।
बसौँ।
अब होइन, एकदम हतार छ क्या नि।
एकछिन भित्रै बसेर जाँदा हुन्थ्यो नि नानी। ए
अब अलिकति गफ गरेर कुदिहालौँ भनेर नि।
के कति कामले आउनुभएको थियो?
एकछिन यसो
बस्नु नि नानी, एकछिन बस्नु।
सन्चै हुनुहुन्छ होला नि?
अँ अहिलेसम्म त नानी
ल बसौँ।
सन्चै छ। होइन नानी, एक्कासी आउनुभयो तपाईँ, के काम थियो होला?
हजुर आमा, अस्ति ठुलीले पो अचानक फोन गरेर बोलायो कि बेलुका, अनि भेटाएको त म त छक्क परिरहेको छु हौ आमा।
अँ
अब के भयो भनेको, अनि ठुलीले त बिहा गर्दिनँ पो भन्छ।
अँ
अनि त्यसो भनेपछि त म त छक्क परिरहेको छु क्या। अब त्यत्रो हल्ला भइसकेको नि त होइन, अनि अब सबैले थाहा पाइसकेको छ बिहे माग्ने भएको भनेर, अनि शिर खस्दैन हेर्नु त। यता तपाईँहरूको पनि त हल्ला भइसक्यो, तपाईँहरूपट्टि पनि अब कतिलाई भनिसक्नु भएको होला, हो तपाईँहरूको पनि शिर खस्छ। अनि ठुलीले त्यस्तो भनेपछि त म त दिमाग खराब भइरहेको छ आमा। उता बुवाले पनि होइन के पो भयो छोरा भन्दैछ क्या, किन पो ढिलो, तैँले भेट्दैछस् होला नि, ठुलीसँग कुरा गर्दैछस् होला नि भन्छ क्या। अनि म जान्छु भएन भने कुरा गर्नु भन्दा होइन तपाईँ नजानु न, म यहाँ कुरा हुँदैछ भनेर बुवा चाहिँ बुवा नै आउँछु भन्दै थियो क्या।
हजुर
अनि म त छक्क परेको छु, अब ढिलो भइरहेको छ, छिटो गरौँ कि गरौँ भन्दै थियो। अब ठुलीले चाहिँ फेरि अब अचानक त्यसो भनेपछि त मेरो त दिमाग खराब भइदियो। हेर्नुहोस् आमा बुवा, नचिनेपछि को हो को हो, चिनेपछि माया मोह भनेको जस्तै मैले त ठुलीले त भ्वाक्कै दिल दिइसकेको थिएँ क्या अहिले।
हजुर।
अब त्यत्रो मैले माया जब गरेपछि त उसले त फेरि बिहे गर्दिनँ भन्छ। अनि म त 3 दिन भइसक्यो सुतेकै छुइनँ नि। सोध्छु अब मेरो इज्जत जान्छ होला, भ्वाक्कै दिल दिएँ ठुलीलाई। अब उसले त्यसो भनेपछि त म त तनाव भएर हेर्नुहोस् हरेक सोध्छु चित्तै बुझ्दैन क्या। अहिले आएर ठुलीले किन त्यसरी भन्यो, म त अचम्म लागिसक्यो। अनि त्यही भएर हजुरहरूले पनि यसो ठुलीलाई कुरा गरिदिनुहोस्, म पनि गर्छु कि के कारणले चाहिँ त्यस्तो भयो।
ठिकै छ, अब हामीसँग भएपछि भइहाल्छ नि, हुन्छ हौ, चिन्ता नगर न, आज भइहाल्छ क्या।
अनि चिन्ता हुँदैन त, छोरी स्कुलै जानु मान्दैन, बिहान पनि जबरजस्ती पठाएको, अल्छी गर्दै थियो, जानु मन गर्दै थिएन।
यसलाई पनि गाह्रो भयो,
अनि टिनेज लागिरहेछ, लाज लागिहाल्छ नि सबै साथीहरूको त्यसरी अगाडि उठाएर सोद्धाखेरि त।
यो सर मिसहरू पनि रिस उठ्छ घरिघरि त।
ठिकै त हो नि हौ। अनि हामीले पनि 3-3 महिनासम्म तिर्नै सकेनौँ फी, धन्न पो पर्खिरहेछ भन्नु न, धन्न स्कुल जान दिइराखेको छ। भरे चाहिँ चाँडै आउनु है पैसा लिएर।
ठिक छ, चिन्ता नगर न, ल जाऊ, छिटो खानेकुरा छिटो रेडी गर त, म गइहाल्छु।
हुन्छ। ल ल ल।
सम्झाउनु होला तपाईँहरूले पनि भनेर बिन्ती बिसाएँ बुवामाहरूलाई।
होइन हौ बाउ, को रिसायो अरे?
रिसायो होइन हौ, होइन हाम्रो ठुली अस्ति रिसाएर आएछ, अनि त्यो भनेर अनिखेर उहाँले नानीले चाहिँ यसो सम्झाइ बुझाइ गरिदिनु नि भनेर भन्नुहुन्छ नि उहाँ नानीले।
ए त्यो थत्तेरिका, त्यस्तो कुरामा पनि अब चिन्ता लिने, रिसाउने, खुसाउने कुराहरू के र? अब मगनी भइसकेको छ, मगनी भइसकेको कुरामा चाहिँ बिहे गरिहाल्नु पर्थ्यो, त्यो भइराखेको छैन। यो छोरीको दिमागमा के पसिरहेछ मैले नि पत्ता लगाउन सकेको छैन। तिमीले मैले सम्झाइराखेका छौँ, यो केमा कहाँनिर केमा यसको दिमागमा के पसेको छ त्यो खोजिराखेकै छौँ। अब अहिलेको जमाना त्यस्तो छैन बाउ, अब हामी मात्रै खुसी भएर हुँदैन, छोरी पनि खुसी हुनु पर्यो। त्यसैले गर्दाखेरि अब बाबुहरूको तर्फबाट यो हाम्रो छोरीलाई के भूत चढिरहेछ त्यो कुराहरूको खोजी तपाईँहरू पनि गर्नुहोस्, हामी पनि गर्छौँ। र अन्तमा कुरो ठ्याक्कै मिलेपछि हामी बिहे गर्नेतिर अगाडि बढिहाल्ने क्या बाउ। कुरो बुझ्यो नि?
हुन्छ हजुर, सायद ठुली मेरो लागि भगवान्ले नै बनाएको जस्तो लाग्छ, मेरै भाग्यमा लेखेको जस्तो लाग्छ। किनभने अचानक मैले उसलाई दिल वाक्कै दिएँ क्या, आजसम्म कसैले पनि मैले यस्तो दिएको थिइनँ। अब सक्दो म पनि प्रयास गर्छु। अब तपाईँहरूले यति भनेपछि मलाई धेरै आशा लाग्यो। अब चाहिँ गएर म भ्वाक्कै सुत्छु भनेर सोच्दैछु यहाँ। त्यही र हजुरहरूलाई अब मैले बिन्ती बिसाउँदै ल हजुर म लाग्छु ल बुवामा।
होइन नानी, केही त खाएर जानु न, तातो चिसो यसो तातो चिसो ल्याउनु लाउँछु नि म।
होइन, तपाईँहरूको कुराले म टेम्मै अगाएँ, बक्कु भात खाएको भन्दा पनि मजाले अगाएँ कि खुसी लाग्यो। त्यसैले म जान्छु, अब कुरा गर्दै गरौँ न ल बुवामा।
हुन्छ नानी, हुन्छ हुन्छ हुन्छ।
सेवा
हुन्छ ल, लाग्यो म।
अब यसो भन्छ नानीले होइन, अब कसो गर्नु, ठुलो छोरीलाई त सम्झाउनु पर्यो, बुझाउनु पर्यो, अब बिहे त छिटो गर भन्नु पर्यो नि।
हुन्छ, अब अगाडि बढ्नुपर्छ। उहाँ बाबुहरूको तर्फबाट पनि सकारात्मक कुरा आइरहेछ। हामी यो ठुलीले के दिमागमा के छ उसको यो पनि बुझौँ। अब दुईवटा कुरा ठ्याक्क मिलेपछि हामी उताको तर्फबाट हामी तर्फबाट मिलेर बिहेको लागि अगाडि बढ्नुपर्छ क्या।
ल ल त्यसै गर्नुपर्छ हौ, छिटो गर्नुपर्छ। बिचरा उहाँ नानी पनि कस्तो निराश हुनुभयो त, हेर्नु त।